जे जति छौँ शान्त भएर आनन्द लिउँ। अध्यात्मको निरन्तर यो शीतल यात्रा अनि त्यसमा पनि हरिवंश पुराणभित्रको यात्रा अन्तर्गतको कृष्ण चरित्र जति भागवतमा विस्तृत रूपमा छ त्यसरी विस्तृत रूपमा त यहाँ छैन र कतिपय लीला थोरै अगाडि पछाडि रहेर त्यसरी वर्णन पनि गरिएको छ। तर कृष्ण चरित्र आनन्द दिलाउनेवाला चरित्र हो। श्रद्धा भक्तिपूर्वक श्रवण गरौँ, मनन गरौँ, चिन्तन गरौँ, आनन्द लिउँ। यो जीवनमा यो लोकमा पनि धन्य दिने र परलोकमा पनि पुण्य दिने यो पावन चरित्र हो। मध्याह्न पूर्व इन्द्रयागलाई बन्द गराएर गिरियाग यानि कि गोवर्धनको पूजा गराएर केही रुष्ट भएका देवराज इन्द्र पछि सन्तुष्ट पनि भए। जब वास्तविकतासँग परिचित भए गोविन्द नाम दिएर आएर स्तुति प्रार्थना गरेर बिदा भए। समय व्यतीत भयो। गते शक्रे तत कृष्ण पूज्यमानो ब्रजालयै गोवर्धन धर श्रीमान विवेश व्रजमेव। तस्य वृद्धाभिनन्दन्ति ज्ञातयश्च सहोषिता। धन्यस्मो नो गृहीतास्म त्वत्कृतेन नयेन च। गते शक्रे तत कृष्ण, शक्रे गते, शक्र भनेको इन्द्र, इन्द्र त्यहाँबाट बिदा भइसके पश्चातको वातावरण कस्तो रह्यो अरे ब्रजको भन्नुहुन्छ। भगवान श्री कृष्णको सम्मान अरू बढेर गयो अरे। ब्रजवासीहरूको नजरमा भगवान श्री कृष्णको महानता अरू बढेर गयो। तस्य वृद्धा अभिनन्दन्ति, वयोवृद्ध व्यक्तिहरू पनि भगवान श्री कृष्णको उमेर अवस्था बालक अवस्था नै भए तापनि उहाँहरूले सम्मान गर्नुभयो भने एकपल्ट भन्नु त राधे राधे। सुन्यो आफूले बोलेको? ठिक ठिकै बोलौँ, आफूले सुन्ने गरी चाहिँ भनौँ ल, खुलेर भनिदिनु होला राधे राधे। धन्यवाद। उमेरमा बालक कृष्ण जति बेला पर्वत धारण गर्नुभयो भनिन्छ, उमेर कति थियो अरे कृष्णको? 7 वर्ष। 7 वर्षको कृष्णले 7 कोषको पर्वतलाई 7 दिन 7 रात्रि पर्यन्त एउटा औँलामा धारण गर्नुभयो। 7 7 7 यहाँ मिलेको छ। र वृन्दावनबाट गोवर्धनको यात्रा पनि 7 कोष त्यति नै दूरीमा रहेको छ। र हाम्रा जीवनका 7 दिन हैन त, रवि सोम मङ्गल बुध गरेर जम्मा जम्मी 7 दिनको खेल छ। जे हुन्छ त्यही 7 दिनमा हुन्छ। जन्मिने पनि त्यही 7 दिनमा जन्मिन्छ, मरेर जाने पनि त्यही 7 दिनमै बिदा भएर जान्छ। नातिनु होला यही दिन भन्ने तोकिएको छैन। 7 दिनमै भन्दा आज 6 दिन भयो। एक ठाउँमा कथा गर्दै जाँदा कहीँको साधु सन्त महात्मा गएर कथा गर्दै रहेछन् अरे। गाउँवालालाई भने, हेर्नुहोस् ग्रामीण हजुरहरू धेरै चित्तमा आसक्ति ल्याउनु हुँदैन, आखिरी यो गाउँको हर एक व्यक्ति एक दिन त मरेर जान्छ। सही कुरा हो। सब बडा गम्भीर भएर सुन्नु, एउटा चाहिँ बडा हाँस्न थाल्यो अरे बिचमा नि। अनि किन हाँसियो भन्दाखेरि उसले भनेछ, यो गाउँका त सबै मर्ने परे, म त यो गाउँको होइन तरराबाट आएको हो।
भनेपछि म त जाँदिनँ भन्थ्यो अरे। हो त्यस्तै 7 दिन हुन त सातै दिनमा जाने हो, तर कसको सातौँ दिन कुन हुन्छ त्यो भन्न फेरि सकिँदैन, त्यो चाहिँ फेरि सस्पेन्स रहन्छ। अवस्थाले बाल्य अवस्थाको भए तापनि सबैद्वारा सम्मानित भगवान श्री कृष्ण हुनुभयो। सबै ब्रजवासी भन्थे अरे, धन्यास्मो अनुगृहीतास्म, हजुरले यो गोवर्धन धारण गरेर हामीहरूलाई धन्य बनाउनु भयो, अनुग्रहित गर्नुभयो, अनुग्रह गर्नुभयो हामीप्रति। तर जस्तो कर्म गर्नुभयो भगवानले, यो कर्मले कता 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 सशङ्कित आश्चर्यचकित पनि छन् ब्रजवासीहरू। अपत्यारिलो काम भयो नि त। 7 वर्षको कृष्णले एउटा औँलामा 7 दिन पर्वत धारण गर्नु भनेको त गोल्ड मेडलिस्ट पहलवान जतिसुकै दह्रो बलियो बलवान किन नहो, 7 किलोको ढुङ्गो 7 घन्टा उठा भन्दा उसको पसिना छुट्छ होइन त, हात नहल्लाइकन 7 दिन 7 रात्रि। यो कस्तो कार्य भयो अरे भन्दाखेरि यहाँ भन्नुहुन्छ अमानुषणी कर्माणि, यो त मनुष्यले गर्ने कर्म त होइन। हे कृष्ण नढाँटी भन्नुहोस् है, कि साँच्चै के हजुर मनुष्य हो या ईश्वर हो? अमानुषाणि कर्माणि तव पश्याम गोपते, धारणेनस्य शैलस्य विद्मस्त्वां कृष्ण दैवतम्, त्वां दैवतं विद्म। कहाँबाट धुलो आएको? त्यहाँ पानी छर्किदिउँ अलिकति, एउटा बाल्टीमा ल्याएर। त्यहाँ बिचरा इन्द्रले पानी पारेको, अगस्त्य ऋषिले धुलै उडाउनु भयो। अगस्त्य ऋषि आउनुभयो जस्तो छ। अगस्त्यका घरमा अगस्त्य नआएको आउँछ। भक्त र भगवानको हजुरका जति पनि कार्य भए पहिले पनि हाम्रो मनमा शङ्का नजन्मिएको त होइन। पूतना मर्दन, सकट भञ्जन, व्योमासुर, अनि त्यो कालियाको टाउको नृत्य बिर्सिएको कहाँ छ र? एक एक घटना हामीहरूले सबैलाई याद छ। तर हुँदा हुँदै हुँदा हुँदै 7 कोषको पर्वतलाई 7 दिनसम्म धारण गर्नु यो त सानोतिनो मानवको हातको खेल हुन सक्दैन। कस्त्वं भवसि रुद्राणां मरुतां च महाबल, वसूनां वा किमर्थं च वसुदेव पिता तव। कस्त्वं, हजुर को हो? नढाँटी भन्नुहोस् त, नलुकाई भन्नुहोस्। रुद्राणाम मरुताम, हजुर रुद्र हुनुहुन्छ कि मरुत हुनुहुन्छ कि वसुनाम वा वसुनाम गरेका देवता हुनुहुन्छ कि? यो नन्द हजुरका पिता हो, यो त कता कता चित्त बुझेन। नन्द बाबालाई पनि सोधिएको छ कि नन्द बाबा नढाँटी भन्नु त तपाईँको छोरो हो कि होइन? नन्द बाबाले चाहिँ भन्नुभयो, हेर साथी हो, मेरो छोरो नभएर कटुवालको छोरो पाले मैले होइन, छोरो मेरै हो, जति बेला गर्गाचार्यले न्वारन गरेको थियो त्यति बेला के भनेको थियो भन्दाखेरि नारायण समो गुण भनेको थियो। यो बालक भगवान नारायणको जस्तो पराक्रमवाला बालक हो। भन्न त त्यहाँ साक्षात नारायणै भनिदिइसकेको थियो गुरुजीले, तर भगवानले इसारा गर्नुभएछ। साक्षात नारायण भन्ने अहिले भने त कुरो बिगार्छ नि त, फेरि कुन काठको पुरानो दराज हो ठाउँ बस्ने हैन। बिहान एउटा अगरबत्ती सुँगो, बेलुका अगरबत्ती भ्याइयो भने त्यो पनि नभए दिनभरि त्यहीँ थन्किराख्नुपर्छ। एउटा सेतो मिठाई चढाइदिन्छन् र अनि तेरा तुझको अर्पण क्या लागे मेरा, त्यसैमा चित्त बुझाएर बस्नु पर्यो नि त। अनि यहाँ विविध प्रकारका लीला गर्नु छ, अहिले नारायण बनाइदियो भने त फेरि समस्या हुन्छ। त्यही भएर नारायण समो गुण भनिदिनु भएको थियो भगवान, के अरे गर्गाचार्यजीले त्यति बेला। नन्द बाबालाई पनि अब पूर्ण विश्वास पनि गर्न सक्नु भएको छैन, तर वास्तविकता त वास्तविकता हो। बलम च बाल्ये क्रीडा च जन्म चस्मा सुगर्हितम कृष्ण दिव्या च ते चेष्टा संकितानि मनांसिन। होइन होइन, ठिक छ, अब त्यो आफ्नो ठाउँमा छ, छोरा हजुरकै हो, देखे हामीहरूले पनि हो, तर आफै भन्नु न, यसका जति पनि क्रियाकलापहरू आजसम्मका भए खोइ कसैको काहीँ त्यस्तो यस्तो उच्छण्ड बालक देखियो त? यो त अभूतपूर्व नभूतपूर्व, आजसम्म कहिल्यै नदेखेको नजानेको यस्तो पराक्रम। अनि उमेर यो फेरि उम्रेदेखिको पात भरि भरौ होइन त। नढाँटी भन्नुहोस् कृष्ण, किमर्थम गोपवेशेण रमसेस्मा सुगर्हितम लोकपालोपमश्चैव गास्त्वं किम परिरक्षसि। के हाम्रो परीक्षा लिन कोही देवता यहाँ आउनुभएको गोपाल बनेर? हेर्नुहोस्, सत्य कुरा हामीहरूलाई राख्दा केही समस्या पर्दैन। त्यस्तो परिचय छुपाउने गरी लुकाउने गरी काम बिगारिया पक्कै छैन होला, हैन? नक्कली बनेर आउनुपर्ने कुनै त्यस्तो दुरावस्था पक्कै होइन होला। र हामीलाई भन्दैमा केही बिग्रिहाल्ने त पक्कै होइन होला। भगवान श्री कृष्ण भन्नुहुन्छ, आज फेरि पछि परे। अब ए बाबा, कतिचोटि मैले आफ्नो सफाई दिनु, यहाँ त काम गर्नै पो अल्छी लाग्दो माहौल बनाइदिन्छ। आज आए नागरिकता सोगर भन्छन्, भोलि आउँछन् बाको नाम यही हो भन्छन्। गोपानां वचनं श्रुत्वा कृष्ण पद्मदलेक्षण प्रत्युवाच स्मिता ज्ञात्वा ज्ञातीन् सर्वान् समागतान् मन्यते मां यथा सर्वे भवन्तो भीम विक्रमम् तथाहं नावमन्तव्य स्वजातीयोऽस्मि बान्धव। कमल नयन भगवानले भन्नुभयो, अरे ती ब्रजवासीहरूले हेर्नुहोस्, जस्तो हजुरहरू सोच्दै हुनुहुन्छ त्यस्तो केही पनि छैन। म कुनै स्पेसल माथिबाट झरेको अलग्गै आएको त्यस्तो केही होइन। अहम म स्वजातीय बन्धु, हजुरहरूकै यो बन्धु यादव कुलमा उत्पन्न भएको एउटा बालक हजुर जस्तै हो। अब कोही अलि शक्तिशाली हुन्छ, कसैले एक डोको मल बोक्छ, कसैले आधी डोको मात्रै बोक्न सक्छ। शक्ति आफ्नो आफ्नो हुन्छ नि त, सबैमा बराबर एउटै शक्ति होला भन्न सकिन्छ त? कसैले 50 किलोको चामलको बोरा एक हातले उठाएर काँधमा हालेर सुई कि सुई हिँड्छ, कसैलाई 5 किलो बोकेर ल्याउन सास बढ्छ। शरीर हेरी फरक हुन्छ। म कोही अलग्गै आएको होइन, छुट्टै दुनियाँको व्यक्ति होइन।
म त हजुरहरूकै बन्धुबान्धव हुँ। यद्ययं भवतां श्लाघ्यो बान्धवो देव सप्रभ परिज्ञानेन किम कार्यम यद्येषोऽनुग्रहो मम। यदि भगवान भन्नुहुन्छ ममा कुनै त्यस्तो छटा तेज बल हजुरहरूले एक्स्ट्रा देख्नुभयो, त्यसमा पनि त हजुरहरूको सौभाग्य, हाम्रो बन्धुबान्धव हेर यस्तो छ भन्नुपर्नेमा यो कहीँबाट आयो घुसपैठी होइन, यो हाम्रो होइन भनेर किन तर्किनुहुन्छ, मबाट किन अलग हुनुहुन्छ? यसमा त गौरव मान्नुहोस् न। अनेक प्रकारले भगवान सम्झाउनुहुन्छ। कहिले भगवानले म छुट्टै हुँ, म एक्स्ट्रा हुँ, म ईश्वर हुँ, मेरो पूजा गर। जति सक्दो भगवान गूढ रूपले लीला गर्नुभएको छ। यो ब्रजलीला आफूले आफूलाई साधारण बनाउनु भयो हो। उहाँको मूल स्थान, उहाँको वास्तविक परिचय त फेरि विश्व ब्रह्माण्ड जसको इसारामा चल्छ त्यो हो। तर पनि जहाँ लीला गर्न भनेर आउनुभएको छ, आफ्ना भक्तहरूप्रति कृपा गर्न भनेर आउनुभएको छ, गौएं भी चराते हो, गीता भी सुनाते हो, अर्जुन को लड़ाने की कला तुमको आती है, मेरे श्याम तेरी बंसी पागल कर जाती है भन्छ छ, मसँग छ। ठ्याक्कै। जो व्यक्ति पढालेखा होइन भनौँ भन्दा विपरीत परिस्थितिमा महाभारतको युद्ध मैदानमा गीताको ज्ञान दिन सक्छ। अब पढालेखा यत्रो भनौँ भन्दा जङ्गल जङ्गल गाई चराउँदै पनि जाँदैछ। दुइटै चिज एउटै व्यक्तिमा भेटिन गाह्रो हुन्छ नि त। जो पढालेखा हुन्छ उसले त्यही अनुसारको विभाग सम्हाल्छ, जो अनपढ हुन्छ नपढेको उसले गीताको ज्ञान कसरी दिँदैछ? श्याम तेरी बंसी पागल कर जाती है, मुस्कान तेरी मीठी घायल कर जाती है। श्याम तेरी
बंसी पागल कर जाती है, मुस्कान तेरी मीठी घायल कर जाती है।
सोने की होती तो क्या करती ये बंसी।
सोने की होती तो क्या करते ये बंसी।
यदि कृष्णको बाँसुरी सुनको हुन्थ्यो भने के हुन्थ्यो होला? यदि कृष्णको बाँसुरी सुनको हुन्थ्यो भने के हुन्थ्यो? किन? जब बांस की हो करके, जब बांस की हो करके इतना तड़पाती है, मेरे श्याम तेरी बंसी पागल कर जाती है।
श्याम तेरे बंसी पागल कर जाते हैं।
तो क्या करते मनमोहन।
तुम गोरे होते तो क्या करते तुम मोहन।
के हुन्थ्यो होला हालत यदि कृष्ण गोरा हुन्थे भने? किन अरे? तुम गोरे, तुम गोरे, तुम गोरे होते तो क्या करते मनमोहन। तुम गोरे
होते तो क्या करते मनमोहन।
जब काले रंग पर ही दुनिया मर जाती है, जब
काले रंग पर भी दुनिया मर जाती है।
मेरे श्याम तेरी बंसी पागल कर जाती है, मेरे
श्याम तेरे बंसी पागल कर जाते हैं।
गौएं भी चराते हो, गीता भी सुनाते हो।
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 अर्जुन को लड़ाने की, अर्जुन को लड़ाने की कला तुमको आती है। मेरे श्याम तेरी बंसी पागल कर जाती है, मेरे श्याम
तेरी बंसी पागल कर जाती है।
सोतों को जगाते हो, रोतों को हंसाते हो।
सोतों को जगाते हो, रोतों को हंसाते हो।
माया रूपी रात्रिमा निदाएको जीवलाई ज्ञानको प्रकाश प्रदान गरेर जागृत गराइदिन्छ जसले। व्यवहार र प्रपञ्चको बोझले थिचिएर रुन्चे मुख लगाएको व्यक्तिलाई आत्मबल जगाएर मुस्कुराइदिन्छ जसले। सोतों को जगाते हो, रोतों को हंसाते हो।
सोतों को जगाते हो, रोतों को हंसाते हो।
रूठों को मनाने की, रूठों को मनाने की कला तुमको आती है। मेरे श्याम
तेरे बंसी घायल कर जाते हैं।
मुस्कान तेरी मीठी घायल कर जाती है। मुस्कान
तेरी मीठी घायल कर जाती है।
पागल कर जाती है,
घायल कर जाती है।
पागल कर जाती है, जाती है।
घायल कर
श्याम सुंदर भगवान को।
जय हो।
भक्त र भगवानको
जय हो।
जय भन्ने सबैजनाको, छुट्नेहरूको पनि। आफूले आफूलाई साधारण बनाएर प्रस्तुत गर्नुहुन्छ कृष्ण। त्यो ईश्वरता, प्रभुता। अब लीला गर्न आउनु भएको लीला त गर्नु नै हुन्छ, तर भरिसके यी साथीभाइहरूले मलाई माथि भिआइपी सोफामा बसाउनु त्यो उहाँको इच्छा छ। किन धेरै ठुलो बनियो भने पनि स्वादिलो हुँदैन अरे के, गजक्क परेर बसिराख्नुपर्छ। सानो भयो भने स्नेह सबैको मिल्छ, कसैको काखमा पनि हटाइन्छ। ठुलो भइयो भने त बसमा सिट पनि पो पाइँदैन त, हैन? बिचरा पिर परिहाल्छ। सानो छ भने अलिकति सरो मिलिहाल्छ कुरो। ब्रजवासीहरूको मनमा शङ्का समय समयमा लीला देखेर हुन्थ्यो, तर भगवानले यसरी सम्झाइ बुझाइ, होइन म बराबर हुँ, तिमीहरू जस्तै हुँ, तिमीहरूको बालक हुँ, साधारण हुँ, शिशु हुँ भन्नुहुन्थ्यो। अनि घुलमिल भइहाल्यो। समय व्यतीत भएर गयो, शरद ऋतु आयो। अब कृष्णस्तु यौवनं दृष्ट्वा निशिचन्द्रमशोभनं शारदीं च निशां रम्यां मनश्चक्रे रतिं प्रति। शरद ऋतुको त्यो पनि पूर्णिमा रात्रि भनिन्छ, शरद पूर्णिमा, जहाँ भगवान श्री कृष्णले जब देख्नुभयो चन्द्रमा प्रबल भएर अन्तरिक्षमा आए, शीतलता दुनियाँमा छायो, रमणीय वृन्दावन भयो, अनेक प्रकारका सुगन्धित सुवासित पुष्पहरू फुल्न थाले। कता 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 ती गोप वनिताहरूसँग दिव्य रमण गर्ने इच्छा भगवान श्री कृष्णको प्रकट भयो, जसलाई रासलीला भनेर भनिन्छ। भागवतमा त यो रासलीला पनि 5 अध्यायमा चर्चा गरिएको छ। रास पञ्चाध्यायी भन्छ, विस्तृत रूपमै चर्चा गरिएको छ। तर यहाँ एक अध्याय एक पनि पुरा नगरेर आधी अध्याय, त्यसमा यो सबै रासलाई समेटेको छ, संक्षिप्त रास। अब यो रास चरित्र, रासलीला भनेको चाहिँ के भन्ने पहिलो कुरा त बुझ्नु पर्दो रहेछ है। प्राय हामीहरूले देखेको कृष्णले गोपीहरूसँग हैन डन्डिया नाचेको, डान्डिया भन्छ नि, लौरा बोकेरै हिँड्छ कहीँ कहीँ, डान्डिया नाच भन्छ, आएर नाचेको। तर त्यति मात्रै सीमित होइन, यो रासलीला भनेको धेरै गम्भीर लीला हो। गोपी, हामी गोपिनी भन्छौँ, तर सही शब्द हो गोपी है, शास्त्रीय शब्द, प्रामाणिक शब्द गोपी, अर्थपरक शब्द गोपी। गोपी भनेको गोभी इन्द्रियभी कृष्ण रसम पिबती, जसका हर एक इन्द्रियहरूले कृष्णलाई चाहन्छ त्यो व्यक्ति गोपी, चाहे त्यो पुरुष होस् चाहे त्यो नारी होस्, गोपी जो पनि हुन सक्छ। जसको एक एक इन्द्रियहरूले कृष्णलाई चाह्यो त्यो व्यक्ति गोपी। ब्रजमा मथुरामा श्रीजी बाबा आश्रम भन्ने छ, आज पनि मथुरामा पर्छ। हामी विद्यार्थी अवस्थामा उहाँले ठुला ठुला भागवत जस्तो अष्टोत्तर शत 108 गुरुहरूलाई राखेर पाठ गराउने, कथा गर्ने त्यो गर्नुहुन्थ्यो। र उहाँ त्यो ठाकुरजीको सेवा गर्दाखेरि बिल्कुल श्रृङ्गार गरेर, 16 श्रृङ्गार भन्छ नि, जो नारीहरूले गरिन्छ प्राय। उहाँ बज्न थाल्नुभयो, स्ट्यान्डमा बज्दै हुनुहुन्छ, सुनिएन होला, बज्दै हुनुहुन्छ स्ट्यान्डमा। गोपी बनेर, यानि कि त्यो नथनीहरू लगाइवरी घुम्टो ओढेर अनि त्यही अनुसारको काजल गाजलहरू लगाएर, चुरा मेहन्दीहरू लगाएर, पाउजू लगाएर अनि बसेर सेवा गर्नुहुन्थ्यो ठाकुरजीको नि, श्रीजी बाबा। अहिले उहाँको शरीर त छैन, उहाँका सन्ततिहरू हुनुहुन्छ ब्रजमा अझै पनि। यो भाव हो, किन नारीकै वेश धारण गरेर त्यो गरियो भन्दाखेरि यसमा पनि कारण के रहेछ भन्दाखेरि पुरुष भनेर भनिँदो रहेछ घमण्डलाई। पुरुष भनेको घमण्ड भन्छ अनि नारी भनेको प्रेमलाई भन्छ है। त्यो के भन्छ, वाचक भन्छ नि। पुरुषले के जनाउँछ भन्दाखेरि पौरुषता, घमण्ड, र नारीले ममता, स्नेह, प्रेम। अनि भगवान घमण्डले आउँदैन, अभिमान र भगवान त एकै ठाउँमा कहिल्यै भेट हुँदैन अरे। कि अभिमान कि भगवान। प्रेम गली अति साँकरी या में दो न समाए भनेको छ। जब मैं था तब हरि नहीं, अब हरि है तो मैं नहीं। प्रेम गरी अति साँकरी या में दो न समाए। प्रेम गली, भक्तिको गली, भक्तिको मार्ग साह्रै सानो पो हुन्छ अरे, दुईटा अटाउँदैनन् अरे, सिङ्गल सिङ्गल। जब मैं था तब हरि नहीं, जबसम्म हामीमा मपाई आउँछ, मैले थाम्या छ यो घर, मैले यति कमाउँछु, मैले यति जग्गा जोडेँ, मैले यसो गरेँ, मैले, तब हरि नआए। त्यो ईश्वरले दिएको देखिँदैन जब मपाईको चस्मा लगाएर हेरिन्छ, मैले गरेको छु र पो भएको छ त। तर जुन दिन फेरि ईश्वरको कृपा देखिन थाल्यो त्यो दिन त मपाई हराउँछ। जे छ भगवानको कृपाले चलेको छु, हैन न? जब मैं था तब हरि नहीं, अब हरि है तो मैं नहीं। म हराउँछु, म पाइपन हराउँछ। प्रेम गली अति साँकरी यामे दो न समाए। गोपी भनेका यी दिव्यात्मा हुन्, जीवात्मा हुन्, अनि कृष्ण भनेको परमात्मा हो। यो लीला भनेको कुनै शारीरिक लीला नभएर यो लीला भनेको त आत्मा र परमात्माको लीला हो। रासलीला भनेको नि कुनै शारीरिक लीला होइन, यो लीला भनेको आत्मा र परमात्माको बीचको लीला हो। ती गोपी रूपी जीवात्मा, कृष्ण रूपी परमात्मा। अनि जीवात्माले त्यो परमात्मालाई कति बेला पाउँछ त भन्दा जब अति धेरै पुण्य गर्छ, पाप रहित हुन्छ, अनि बल्ल त्यो परमात्मालाई पाउँछ नि त। अनि यी गोपी भनेका कतिसम्मका यी पुण्यात्मा रहेछन्, महात्मा रहेछन्, पवित्रात्मा रहेछन् भने उनीहरूलाई पाएर त्यो परमात्मा पनि प्रसन्नताले रमाएर नाचिदियो। जीवात्माले परमात्मालाई पाएर नरमाउने त यहाँ सवालै आउँदैन। एउटा साधारण जीवले जब ईश्वरलाई प्राप्त गर्यो ऊ त खुसी हुन्छ, रमाउँछ, नाच्छ। तर परमात्माले पनि जीवात्मालाई पाएर रमाइदिने खालको भइदियोस् न, हैन? जस्तै एउटा कोही आज्ञाकारी सन्तान भनेको मान्ने, कहिल्यै पनि दायाँ बायाँ नगर्ने, ऊ टाढा कहीँबाट आउँदै गर्दा उसका अभिभावक पनि बडा प्रसन्न हुन्छन् कि मेरो आयो। अझ भनेको पनि मान्दैन, स्वाठ छ, केही गर्दा तल आउन सकेका छैन, सुधार केन्द्रबाट आयो हल्लिँदै आयो, दिया हो त्यसलाई के के खान दिया हो, के गर्नु, आफ्नै हो, केही गर्दा सकिएन यसलाई, सुधार्न पार लाग्यो हुन्छ नि त। सन्तानमै पनि हुन्छ, जो भने जस्तो हुन्छ ऊप्रति स्नेह छुट्टै हुन्छ, जो भने जस्तो हुँदैन त्यहाँ बाध्यता हुन्छ, सन्तान हो। हिजोसम्म गोपीहरूकै मात्रै भित्र आन्तरिक भावना देखिन्थ्यो कि भागवतमा त आउँछ नि त, कुनै न कुनै बहाना गरेर जाने, कृष्णको दर्शन गर्ने। दिनमा एकपल्ट पनि कृष्णको दर्शन जबसम्म हुँदैन थियो तबसम्म उनीहरूको चित्त शान्त हुँदैन। अनि जहाँ कृष्ण दर्शनको समयमा जो आँखा हाम्रो झिम्किन्छन् नि, अब खाए ब्रह्माले गाली, यति बेला त नगरिदिए अब हुन्थ्यो नि भन्छ। जो कृष्ण दर्शन गर्न, यानि कि कृष्ण दर्शन गर्न उभिएको बेलामा त्यो आँखा यसो हुँदा पनि रिस उठ्ने क्या, त्यो पनि समय माइनस गयो नि त। त्यो नझिम्किदिएको भए त्यो पनि कृष्ण दर्शनमा समय बित्थ्यो। पुरा विधातुर नहि बुद्धिदाता भन्थ्यो। त्यो बुद्धिदाता पनि सल्लाहकार नराखिकन काम गर्दो रहेछ। त्यो मासतिरको जस्तो एकचोटि मिडियामा आएको थियो नि कि सल्लाहकारले मलाई सिकाउनु पर्छ भने म के कामको त, मै पो हुँ त सल्लाहकार भन्थे नि, होइन? सल्लाहकार बिनाको रहेछ क्या विधाता पनि भन्दै गोपीहरू नि। किन अरे भन्दाखेरि स्वर्णे सुगन्धिम फलमिक्षुदण्डम नाकारी पुष्पम खलु चन्दनेषु। सुन चाहिँ बनाए त्यसमा सेन्ट चाहिँ हाल्न बिर्सेछ। सुनमा अलिकति मिठो सुगन्ध पनि हुन्थ्यो भने कस्तो हुन्थ्यो होला अरे। स्वर्णे सुगन्धिम। अब हेर्नु है, रुख चाहिँ जन्माइदिए उखुको, लाक्रो भन्छ होइन, उखु रुखै यति मिठो, त्यसमा यसो एक दुईवटा फल झुन्डाइदिए अब के जान्थ्यो होला त्यसको। उत्तिकैमा सबै फल छन् बिचरा, त्यो चाहिँ लिन्ठिङ हेरे हेरे हुन्छ। आफै यति मिठो छ, त्यसमा फल झुन्डाइदिएको भए कति स्वादिलो हुन्थ्यो होला। त्यो मुख परपराउने आँपको रुखमा त त्यति मिठा फल छ। फलम इक्षुदण्डम, इक्षुदण्डमा फल झुन्डाउन बिर्सिएछन्। कहीँ जानु थियो होला, हतार थियो होला, उमार्दै चल्दिए। नाकारी पुष्पम खलु चन्दनेषु। श्रीखण्ड चन्दन घोटेर जो लगाइन्छ, प्योर जो ओरिजिनल हुन्छ त्यो त बडा सुगन्धित हुन्छ, घोट्दैखेरि मग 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 बासना आउँछ। आजभोलि मार्केटमा पनि त्यो सेन्ट लगाएर नक्कली लिएर पठाउँदा रहेछन्। उहाँ बजारमा सुँघ्दा त बडा मगमग आउँछ, घरमा ल्याएर 3-4 दिन पछाडि घोटो त्यो बासमती चामल प्याकेटको ल्याए जस्तो नि। उहाँ चाहिँ प्याकेटमा खोल्दा चाहिँ मगमग आउने अनि बिस्तारै बास्नै उठ्दो रहेछ। आजभोलि त त्यस्तो पो आउन थालेछ। यदि त्यसमा फुल फुलाइदिएको हुन्थ्यो भने त्यो फुल कस्तो हुन्थ्यो होला अरे। चन्दनको वृक्षमा फुल फुल्दैन रहेछ, श्रीखण्डमा वृक्ष मात्रै हुने, फुल नफुल्ने। यहीँबाट थाहा हुन्छ पुरा विधातुर नहि बुद्धिदाता, विद्वान धनी च नृप दीर्घजीवी, यो पनि जोडिया छ। पढालेखा व्यक्ति विद्वान खासै धनको नजरले फेरि अलिक तल तलै रहन्छ अरे। किन? जो पढालेखा हुन्छ ऊ अन्याय गर्न मान्दैन, मनले उसको मान्दै मान्दैन। यो दुनियाँ हो, थोरै टेबल मुनि हातमा छिराई त फेरि भने जस्तो आउन गाह्रै हुन्छ। यदा कदा त्यो छुट्टै कुरा हो, कोही कोहीमा भेटिनु। जस्तो लक्ष्मी र सरस्वती एकै ठाउँमा त्यति सजिलै बस्दैनन् अरे के, या त लक्ष्मी बस्या हुन्छन् अरे या सरस्वती, यी दुइटै भएका चाहिँ कम कमै हुन्छ। प्रसिद्ध एकजना सन्त हुनुहुन्थ्यो जसले वृन्दावनमा प्रेम मन्दिर स्थापित गर्नुभयो। वृन्दावन प्रेम मन्दिर सुन्नुभएको छ? उहाँ विद्याको लागि पनि मान्नुपर्छ र अब ऐश्वर्य त उहाँले अब दिएरै जानुभयो, दुनियाँले देखेको छ, जग जाहिर छ। उहाँ भनेको चाहिँ लक्ष्मी र सरस्वती दुवैको कृपा पात्र।
त्यस्ता बिरलै हुन्छन्, सबैमा त्यो सम्भव हुँदैन। उहाँ साधक पनि हो, सर्वेश्वरीको उपासक हो, रासेश्वरीको कृपा पनि हो। भक्तिको शक्ति त फेरि जसको भक्ति उसैको शक्ति भन्छौँ नि हामी, होइन? त्यसमा पनि फरक पर्छ। यो रास भनेको गोपी रूपी ती पुण्यात्मा जीवात्माहरूको जब साधना पूर्ण भयो, ईश्वरसँग लीन हुने जो अवस्था आयो, त्यति बेलाको यो सुन्दर दृश्य हो। त्यही भएर जति बेला भगवान श्री कृष्णले बाँसुरी बजाएर बोलाउनु भएको छ ती गोपीहरूलाई, त्यति बेलाको बाँसुरी भिन्नै खालको बज्या छ। जस्तो सँगै चारजना छन्, एकजना रासको अधिकारी बनेकी छन्, रासको पात्रता एकजनामा आयो, यानि कि स्वच्छता, शुद्धता, पवित्रता, त्यसले परमात्मा प्राप्ति त्यो पात्रता भएको एकजना छ, तीनजना छैन, अपात्र छन्, अहिले अपूर्ण छन्। बाँसुरी उसले मात्रै सुन्दैछ जो पात्र छ, सँगै भएका तीनजना अरूलाई त्यो सुनिएको छैन। यो हरण बद्दा यहाँ बसेका सबैले सुनिएन र? त्यस्तो नचाहिँदो कुरा पनि हुन्छ काहीँ। सँगै बसेका ठाउँमा एकजनाले चाहिँ सुन्ने, अरूले चाहिँ नसुन्ने अरे हुँदो रहेछ। कति बेला भन्दा नि बिमारी रुङ्न बसिएको हुन्छ वरिपरि घेरेर, चम्चीले माड खुवाउँदैछिन् बुहारीले नि, बिचरा श्रीमती पङ्खा लिएर हल्लाउँदैछ, छोराले कसलाई फोन गर्दैछ डाक्टरलाई, कुन दबाई कति बेला दिने, यहाँ त गाह्रो भइसक्यो भन्दैछ। बोलाउनेले कसरी बोलाउँछ, सुन्नेले कति बेला सुन्छ, कसरी सुन्छ। ती माड खुवाउँदै गरेकी बुहारीले सुन्दिन त्यो बोलाएको नि। बोलाउनेले बोलाउँछ, सुन्ने सुनिदिन्छ, ऊ चल्दिन्छ। जसको बेला भएको छ, जसको पात्रता आएको छ मात्रै उसले सुन्छ, अरू कसैले त्यहाँ सुन्छ त भन्नु त सुन्दैन। अनि जुन परिस्थितिमा सुनो ऊ त्यही परिस्थितिमा जान्छ। यदि यहाँ शारीरिक यो लीला हुन्थ्यो भने कसैले कसैलाई बोलाउँदा श्रृङ्गार हुन्छ कि हुँदैन? 5-10 मिनट लिएर रेडी तयार भएर अनि बल्ल हेलमेट लाएर गइन्छ नि, होइन? कि फोन आउने बित्तिकै उछिटिएर सेन्डोमै कुदिन्छ। शारीरिक यदि लीला व्यावहारिक कुनै त्यस्तो हुँदाखेरि त पहिले आत्मश्रृङ्गार हुन्छ। यहीँबाट पनि थाहा हुन्छ यो कुनै शारीरिक लीला नभएर यो आत्मा र परमात्माको लीला हो। किन त्यहाँ शरीरसँगको सम्बन्धै छैन। त्यहाँ जाने भनेको त यो हाम्रो स्थूल शरीर होइन नि त, सूक्ष्म शरीर जसलाई आत्मा भन्छौँ हामीहरूले। जुन परिस्थितिमा ती गोपीहरू थिए त्यही परिस्थितिमा ती गोपीहरू कृष्णको निकट पुगे। अझै भागवतमा त के भन्छ भने एउटी गोपीलाई श्रीमानले रोके अरे, बाटो छेक, राति रहँदी तँलाई यहाँ जङ्गल जङ्गल कुद्नु तेरा गोडा भित्र भित्र लगेर थुनिदिएछन् बाहिरबाट नि। बिचरा गोपी कति जन्मदेखि साधना तपस्या गर्दै प्रमोसन थोरै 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 गर्दै प्रमोसन हुँदै हुँदै यो द्वापर युगमा भगवान आउनुभयो। उहाँले मनुष्य रूपमा आफ्नै लीलामा सहभागी बनाउने त्यो योग्यता पनि दिएर पठाउनु भयो, बोलाउनु भयो। बीचबीचमा थोरै तलमाथि गाडी हुँदै थियो, सम्हाल्नु पनि भयो। आज त्यो दिन पनि आयो, आफ्नो पात्रता पूर्ण भयो, ईश्वरले पनि पुकार्नु भयो। बडा भित्रैदेखि खुसीको साथमा दौडिएर जान तयार हुँदै थिए, एकदमसँग वज्रपात भयो, बाटो छेकियो, रोकियो, भित्र बन्द गरियो। बडा दुखी भए, धिक्कार छ यो देहलाई। जुन शरीर पनि यदि ईश्वर प्राप्तिको लागि बाधक हुन्छ भने त्यो पनि निकम्मा हो भनेको छ, काम नलाग्ने हो भनेको छ। आफ्नै शरीरले पनि ईश्वर प्राप्तिमा बाधा विरोध गर्छ भने त्यो आफ्नै शरीर पनि त्यो काम नलाग्ने हो भन्छ। के गर्ने त?
आखिरी श्रीमानको हक अधिकार त शरीरसँगको सम्बन्ध हो नि त। यो त जति पनि छ यो सम्बन्ध हाम्रो के हो त भन्दा काका होस्, भतिजो होस्, मामा होस्, भान्जो होस्, भाइ होस्, दाजु होस्, यो के को सम्बन्ध हो? शरीरको, हैन त? शरीर भएपछि नै सम्बन्ध आएका हुन्, शरीर रहुन्जेलका सम्बन्ध हुन्। त्यो पछाडि काका कता गए गए, हैन त? थाहा हुन्छ त त्यो आत्मा कहाँ छ छन्। श्रीमान र श्रीमतीको पनि यो शरीरको सम्बन्ध हो। तर ईश्वर र जीवको भनेको त शरीरसँगको सम्बन्ध हो, त्यो त आत्मासँगको सम्बन्ध हो। भनेपछि मेरा श्रीमानको सम्बन्ध जो शरीरसँग छ त्यो श्रीमानका लागि छोडिदिने, र जो आत्माको सम्बन्ध परमात्मासँग छ त्यो उहाँलाई जिम्मा लगाइदिने। त्यो गोपीले त्यहीँबाट शरीर त्यहाँ विसर्जन गरेर आत्मा रूपमा भगवान श्री कृष्णको निकट सबैभन्दा पहिला त्यही गोपी पुगिन् भनेको छ। आएका गोपीहरूको भगवानले स्वागत पनि गर्नुभएको छ उहाँ। साथसाथमा लामो प्रश्न, तर अब उहाँ 5 अध्यायमा छ रासलीला। मैले अघि भने यहाँ आधी अध्याय मात्रै छ है, उहाँ विस्तार लामो छ। परीक्षा लिनुभएको छ पहिले त कि भाइ तिमीहरू फर्किएर जाओ भन्नुहुन्छ। स्वागत जब गर्नुभयो भगवानले, गोपी बडा प्रसन्न भए। वाह, भगवानले सम्झिनु पनि भयो, बोलाउनु पनि भयो, आएपछि welcome पनि भनिदिनु भयो, हैन? स्वागतम वो महाभागा प्रियं किं करवाणि वा व्रजस्यानामयं कश्चित् ब्रूतागमन कारणम्। हे महाभागा, हे भाग्यशाली गोपीहरू, वह स्वागतम, हजुरहरूलाई स्वागत छ। हिन्दीमा भन्छ दिल खुस हुआ, मन प्रसन्न भयो, बोलाउनु भयो, आएपछि स्वागत पनि गर्नुभयो। तर साथसाथमा एउटा प्रश्न पनि सोध्नुभयो, ब्रूतः आगमन कारणम, किन आयौ? वारे फोन गरी गरी बोलाउने, आउनुपर्छ है, पुराण लाइँदैछ है, सुन्न भ्याएर जसरी हुन्छ आउनै पर्छ है। ल नि त बोलाइहाल्यो भतिजो हो, जाउँ न त। आइयो, हो काका आउनुभयो, welcome, स्वागत छ, लु आउँ। अनि किन आउनुभयो होला? सुहाउँछ? सुहाउँदैन नि त। आगमन कारणम ब्रूत, बोलाउने अनि गएपछि किन आयो भनेर सोध्ने। भगवानले भन्नुभयो ब्रजस्य अनामयम कश्चित, के ब्रजमा केही आपत्ति आइलागो र आयौ कि? त्यत्तिकै त तिमीहरू कुद्दै आउँदौ न, हैन? केही न केही समस्या नपरी डाक्टर, पण्डित र मन्दिर यहाँ 3 ठाउँमा बिना समस्या रित्तो झोला कोही पुग्दैनन् अरे। केही न केही अप्ठ्यारो नपरी नि, समस्या नपरी किन जान्छ त? टाउको हल्लाउँछन्, त्यस्तो केही पनि होइन, समस्या छैन। ए हो न हो, आज शरद पूर्णिमाको रात्रि हो, वृन्दावनको सौन्दर्य हेर्नका लागि तिमीहरू उछिटिएर आयौ। तर एउटा कुरा थाहा छ सखी हो, यो रात्रिको समय हो। रजन्येषा घोर रूपा घोर सत्व निसेविता प्रतियात व्रजं नेह स्थेयं स्त्रीभिः सुमध्यमा एषा रजनी घोर रूपा, एषा रजनी घोर रूपा। यो रात्रि हो, हेर्दा जतिसुकै राम्रो भए तापनि रात्रि रात्रि हो। घोर रूपा, डरलाग्दो हुन्छ। किन?
रात्रिको समय भनेको त जंगलका हिंसक जीव जन्तुहरूको समय हो नि त। उनीहरू फिल्डमा निस्किया हुन्छन् अनि त्यहाँ उनीहरूले चिन्दैनन् फेरि कार्की को हो बस्नेत को हो, नातो सम्बन्ध छुट्याउँदैनन् नि त। हात्ती जब निस्किएर चल्दियो जंगलको, यसले चाहिँ गणेशको पूजा गर्दो रहेछ, यो कार्की कान्छाको नाति रहेछ भन्छन्? भन्दैन। प्रतियात जति सक्दो छिटो चाँडो फर्केर जाओ। इह नस्थेयम, यहाँ बस्नु हुँदैन। किन? सुमध्यमाम, तिमीहरू नारी हौ। एक त नारीको मतलब के त भन्दा अलिकति कोमल चित्त भएको, छिट्टै डराउने, छिट्टै छिट्टै कुराहरूलाई मनमा लिने, त्यो तिमीहरूको स्वभाव हो। त्यसो हुनाले भरे फेरि सातो जाला, अप्ठ्यारो होला। इह नस्थेयम, धेरै लामो यहाँ बस्न मिल्दैन। हेर सखी हो, तिमीहरूको घरमा तिमीहरूलाई नदेखेर मातरः पितरः पुत्रा भ्रातरः पतयश्चव, तिमीहरूका माता पिता घरमा तिमीहरूलाई नदेखेर बडा उदास हुँदैछन्। यो भगवानले लिएको परीक्षा हो जीवको नि। म उदाहरण दिने गर्छु कि जीवा के अरे परमात्मा भनेको हाम्रो अभिभावक हो नि त, उसका सन्तान हो। ईश्वरस्य अंशा वयम भन्छ वेदले। अनि आफ्नो सन्तानका हर एक इच्छा अभिभावकले बुझ्न चाहन्छ है। मान्नुहोस् बच्चालाई खाना खुवाउन बसाएपछि ती आमाले सोध्छिन् नि, नानी आज के साथीकामा केही चटपटे सटपटे खाएर आइस, किन चल्दैन त, नुन चर्को त छैन, घिउ लगाइदिउँ यति कि मैसँग खान्छस्, एउटा पापड सेकिदिन्छु खा ल। अभिभावक जो हुन्छ त्यो बच्चालाई खाना खुवाउन बसाइसके पछाडि भरिसके उसले खाओस् अघाओस् यही सोचिन्छ नि त। उसले मन गरेन भने अब केसँग रुचि हुन्छ, अप्सन दिइन्छ, खिलाइन्छ। त्यस्तै त्यो हाम्रो अभिभावक हो, उसले पनि सोध्छ अघाएर आयो कि भोकै उठेर आयो, आमा बाबाबाट चित्त बुझाएरै आयो कि अझै बा उतै मन टाँसिएकै छ कि, बा पर्खिराखेका छन् आमा पर्खिराखेका छन् भन्दा बा खुरुक्कै फेरि जाने हो कि होइन, मन त्यता जोडिएको छ कि छैन, अझै संसारबाट यो अघाएर तृप्त भएर आयो कि अतृप्त भएर आउँदैछ। कसैको मन मातामा लागेको होला, कसैको मन पितामा लागेको होला, कसैको मन दाजुभाइ बन्धुबान्धवमा लागेको होला, कसैको मन आफ्ना सन्तानबाट अतृप्त रहला, कसैको मन सम्पत्तिमा लागेको होला, कसैको आफूले पालेका पशुहरूमा लागेको होला। सबैतिर मन टटोलेर हेर्नु भएको छ कृष्णले। पतिव्रता नारी तिमीहरूको कर्तव्य के हो थाहा छैन, बिर्स्यौ, काहीँ म प्रति प्रेममा आसक्त भएर दौडिएर आएका त होइनौ। हेर सखी हो, मेरो कथा सुन्दा जो आनन्द आउँछ, मेरो चिन्तन गर्दा जो आनन्द आउँछ, मेरो कीर्तन गर्दा जो आनन्द आउँछ, न तथा सन्निकर्षेण, धेरै निकटता भयो भने त त्यो आनन्द आउँदैन पो त, केही दूरी अनि बल्ल ठिक हुन्छ अरे। जाडोमा साह्रै हात ठिरियाए, आगो ताप्ने रहर भयो, आगो बालियो। अब त्यो आगो ताप्दा पनि अलिकति दूरी, डिस्टेन्स भन्छ नि, थोरै मेन्टेन गरियो भने त ठिकै छ, जाडो जान्छ। तर जाडाले चाहिँ भित्रै हात छिराएर अलिक छिटै तताउनु पर्यो भन्यो भने के हुन्छ? काम लाग्छ? लाग्दैन, उल्टै अप्ठ्यारो पो पर्छ त। अनेक प्रकारले सम्झाउनु भयो, फर्काउन चाहनुभयो, यानि कि परीक्षा हो। गोपीहरू केही बोलेनन् अरे, शिर झुकाएर उभिया थिए अरे। कृत्वा मुखान्यवशोच श्वसनेन शुष्यन् बिम्वाधराणि चरणेन भुवं लिखन्त्यः। मुखानि अवह कृत्वा, किन शिर किन झुकाए? भगवान श्री कृष्णका यी वाणीहरूद्वारा साह्रै चित्त दुख्यो अरे। अहिले त नि भित्र दुख्यो अरे।
अनि चित्त दुखेका बेलामा जो सास हाम्रो भित्रबाट आउँछ नि, तातो तातो आउँछ, धेरै तातो। भित्र मन दुख्यो भने तातो सास आउँछ। अगाडि जो उभिनु भएको छ को भन्दा सुन्दर मुख कमलयुक्त भगवान श्री कृष्ण। अनि हाम्रा मुखबाट सिधा सास, सबैको तातो तातो सास गइदियो भने त ओइलाउन बेर लाउँदैन नि त मुख कमल। कृष्णलाई असर नपरोस्, त्यही भएर मुख अवह कृत्वा शिर झुकाएका छन्। अनि त्यो गोडाले भुइँ कोट्याएको चाहिँ किन अरे त? चरणेन भुवम लिखन्त्य, चरणेन भुवम पृथ्वी लिखन्त्य। गोपीहरू मनमा सोध्छन्, सुनेको थियो जानकीलाई धरतीले आफूभित्र लिनुभएको थियो अरे। अब हामी दुनियाँलाई छोडेर ईश्वरका चरणमा आयौँ, कृष्ण अब फेरि दुनियाँतिर धक्का दिँदै हुनुहुन्छ। हामीलाई त भलिबल बनायो, उताबाट यता आयो, यताबाट उता पठायो, कसरी जाने? बरु उता जानुभन्दा हामी पनि यहीँ धरतीमा खाल्डो खन्ने, यहीँ पुरिने। मानव भगवानले भन्नुभयो अरे गोपी हो, मान्छे डुब्ने गरेको खाल्डो खन्नु छ भने नङले कोट्याएर कहिलेसम्म हुन्छ भन त? तिमीहरूको त्यही रहर छ भने मलाई भन न, नगरपालिका फोन गरिदिन्छु, जेसिबी आउँछ, 2 मिनट लाग्दैन होइन त? साइज साइजका बनाइदिन्छु खाल्डा। गोपीहरू भन्छन् होइन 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 होइन, हामी खाल्डो खन्ने औँलाले कोट्याएरै बनाउने। किन रहर? गोपी भन्छन् जब औँलाको नङले मान्छे डुब्ने खाल्डो बनाउन वर्षौँ लाग्छ, थाहा छ हामीहरूलाई। के थाहा? अगाडि उभिएको यो पत्थर कुन दिन पग्लिने हो कि ढुङ्गो? एक न एक दिन त हाम्रो दुःखलाई देखेर दया पलाउला नि त, अपनाउला नि त। त्यही भएर हामी गोडाका औँलाले नि खाल्डो खन्छौँ। अर्को कुरा हजुर भन्दै हुनुहुन्छ कि फर्किएर जाओ, होइन त? फर्किएर जाओ। के हामी रहरले आएका हौँ र? हजुरको चरणलाई छोडेर अब एक कदम पछाडि संसारतिर बढ्ने फर्किने हाम्रो त्यो सामर्थ्य छैन, त्यो होइन, सामर्थ्य छैन, जान सक्दैनौँ। भगवानले भन्नुभयो यसो भन न त, अनि कैँडा लाग्यो हिँड्न सक्छौ न भन, होम डेलिभरी गरिदिउँला, होइन त? त्यो आउँछ त उसलाई, आउँदैन? कसका घरमा कुनलाई पठाइदिनु पर्ने हो, पठाइदिइराखेको छ त अझैसम्म। गोपीहरू भन्छन् करवामा किमुवा, गर्ने के त्यो घरमा गएर? किन? मन छ यहाँ अनि तन छ उहाँ। मन कसले चोर्या होइन? पहिले बाँसुरी बजाएर हाम्रो मन चोरेको हो, हाम्रो मनमा त त्यस्तो उस्तो केही थिएन त। चोरिसक्यो मेरो यो सिधा मन, त्यो मैले जबरजस्ती ल्याएको होइन नि त, होइन? पहिले मन चोर्नु भयो, चित्त चोर्नु भयो। फर्काउनै छ भने सबै थोक फर्काउनु पर्यो नि त, फिर्ता गर्नुहोस् न। पहिले हाम्रो मन फिर्ता गर्नुहोस्, हाम्रो चित्त फिर्ता गर्नुहोस्, अनि त्यहाँबाट अगाडिको कुरा हेरौँला। राधा रमण मेरो राधा रमण,
चोरिसक्यो मेरो यो सिधा मन,
चोरिसक्यो मेरो यो सिधा मन।
राधा रमण प्रभु राधा रमण,
राधा रमण मेरो राधा रमण,
चोरिसक्यो मेरो यो सिधा मन,
चोरिसक्यो मेरो यो सिधा मन।
राधा रमण मेरो राधा रमण,
राधा रमण मेरो राधा रमण।
यशोमती माताको मदन गोपाला।
भक्तका जीवन निर्धनका धन,
भक्तका जीवन हर निर्धन का धन।
राधा रमण प्रभु राधा रमण।
राधा रमण मेरो राधा रमण।
चोरी सक्यो मेरो यो सीधा मन,
चोरी सक्यो मेरो यो सीधा मन।
राधा रमण प्यारो राधा रमण।
राधा रमण मेरो राधा रमण।
यमुनाको जलमा तिमी श्याम खेल्छौ, यमुनाको
जलमा तिमी श्याम खेल्थ्यौ,
गाई चराउँदै दिन बिताउँथ्यौ,
गाई चराउँदै दिन बिताउँथ्यौ।
कहिले बिछोड हुन्छ कहिले मिलन,
कहिले बिछोड हुन्छ कहिले मिलन।
राधा रमण प्रभु राधा रमण।
राधा रमण प्रभु राधा रमण।
चोरी सक्यो मेरो यो सीता मन,
चोरी सक्यो मेरो यो सीता मन।
राधा रमण प्यारो राधा रमण, राधा रमण प्यारो राधा रमण। अब त दर्शन देऊ घनश्याम,
अब त दर्शन देऊ घनश्याम।
ब्रजवासीका कृपा निधान,
ब्रजवासीका कृपा निधान।
श्यामल रूप चतिर्छो नयन,
श्यामल रूप चतुर्छ नयन।
राधा रमण प्यारो राधा रमण।
राधा रमण मेरो राधा रमण।
चोरी सक्यो मेरो यो सीता मन,
चोरी सक्यो मेरो यो सीता मन।
राधा रमण प्यारो राधा रमण।
राधा रमण मेरो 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 राधा रमण।
राधा रमण भगवान को रास बिहारी भगवान को
जय हो, जय हो।
विविध प्रकारले ती गोपीहरूको परीक्षा लिएर अन्ततो गत्वा दिव्य रास भगवान श्री कृष्णले ती गोप वनिताहरू गोपीहरूसँग त्यो ब्रज वृन्दावनमा गर्नुभयो। प्रदोषार्धे कदाचित्तो कृष्णे रति परायणे त्रासयन् समदो गोष्ठम् अरिष्ट प्रत्यदृश्यत। समय व्यतीत भएर गयो। केही समय पश्चात एउटा अरिष्टासुर नाम गरेको दैत्यले मध्यरात्रिमा ब्रज वृन्दावनमा त्यो गोकुलमा आक्रमण गर्यो। भगवान श्री कृष्णले खेल खेलमा नै त्यसको खेल खेलिदिनु भयो, विदा गरिदिनु भयो। कृष्णको नाम चर्चा लीलालाई सुनेर कता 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 अब कंस अलि धेरै सशङ्कित रहन थाल्यो अरे। इमर्जेन्सी मिटिङ बोलाएछ राति, सबै यदुवंशीहरू, उसका जति पनि चम्चेहरू थिए वरपरका योद्धाहरू सबैलाई भेला गरेर एसी चलाएर बसेछ राति नि, कि मलाई लाग्छ कहीँ न कहीँ कहीँ न कहीँ यो कृष्ण र बलराममा मेरो शङ्का छ यिनीहरूप्रति। किन जस्ता जस्ता चरित्र यिनीहरूले गरेर अहिले भाइरल हुँदैछन् हैन, यी साधारण होइनन्। कृष्णं व्रजगतं श्रुत्वा दर्दमानमिवानलम् उद्वेगमगमत् कंस शङ्कमानस्ततो भयम्। कहीँ न कहीँ संकेत उसले पायो कि अरू कोही नभएर वसुदेवको सन्तान हो। यहाँबाट उछिटियो गयो कसरी त्यो मलाई थाहा भएन, तर मेरा लागि त झिल्काबाट सल्किएको आगो जस्तै हो यो, प्रतिदिन बढेर जाँदैछ। किन एक एक उसका चरित्र मैले सुन्दैछु। पुतनालाई जसले कोल्टे नफर्किकन चिप्ल्याइदियो, त्यो उमेरमा बाल्यावस्थामा खाटमा सुतेको व्यक्तिले पुतना जस्तो राक्षसीलाई मारिदिनु सोचनीय कुरा छ। त्यति नभएर पुतनायाम हतायाम च कालिये च पराजिते, जुन बालकले कालिया नाग जस्तो विषैलो त्यसलाई आफ्नो कब्जामा लियो भन्ने सुने। धेनुके प्रलयम नीते, धेनुकासुर जस्तो विकराल योद्धा त्यसलाई पछारेर ए अनुहारै नचिनिने, पोस्टमार्टम गर्दा अनुहारै चिनिया थिएन हैन, टाउको पनि भत्किया थियो, घाँटी पनि चोडिया थियो, ढाड पनि खुस्किया थियो भने अघि बिहान आएको थियो नि। त्यत्रो विकराल राक्षसलाई जसले यसरी पछार्यो, प्रलम्बासुर जसले मार्यो खेल खेलमा, अरू त अरू। ए अस्ति सानो भाइरल थियो न्युज, गोवर्धने धृते शैले 7 कोस यानि कि 21 किलोमिटरको पहाड एउटैले उठाइदिएछ 7 दिन। यो झिनु मसिनो हो त, यो केटाकेटीको खेल हो। शक्र शासने विफले, शक्र देवताहरूको राजा इन्द्र पनि उसका अगाडि घुँडा टेक्यो अरे आएर भन्ने सुन्थे अस्ति। भनेपछि यो त मेरा लागि खतरनाक न्युज हो, गम्भीर कुरा हो यो। बेलैमा सावधान भइएन भने भोलि चपेटामा म पर्दिन भन्न म सक्दिनँ। ककुद्मिनी हतेरिष्टे गोपेषु मुदितेषु च दृश्यमाने विनाशे च सन्निकृष्टे महाभये। जति जति असुरहरू मर्दैछन् त्यति त्यति मलाई लाग्छ मेरो अरू नजिक आउँदैछ यो बालक। जहाँसम्म मैले सुने अनुसारले यो अरू कोही नभएर वसुदेवकै सन्तान हो भन्ने मलाई मेरा गुरुले दिएको जानकारी हो, यो नारदले दिएको। के गर्ने त अब यो भन्दा मैले ढिलो गर्नु हुँदैन। कुनै न कुनै युक्ति बहाना गरेर ती दुवै बालकहरूको व्यवस्था बन्दोबस्त मैले अझै पनि मिलाउन सकिनँ भने भोलि गएर फेरि मेरो लागि घातक हुनेछ। कसलाई पठाउने त? अब ल्याएर यहाँ केही न केही गर्नको लागि कोही त जानु पर्यो। बिरालाको घाँटीमा घन्टी बाँध्ने को ल्याउनु त पर्यो नि त गएर। किन जो व्यक्ति आजसम्म उहाँ गयो फर्केर आएन, सधैँ सधैँका लागि गयो हैन, समुद्रमा गएर मिसिएको नदी जस्तै भयो। अब यहाँ त आँटिलो हिम्मतिलो उसले अक्रूरलाई पक्रियो। अक्रूरजीलाई गएर भन्छ, एष कृष्ण इति ख्यातो नन्दगोपसुतो व्रजे वर्धमान इवाम्बोधिर् मूलं न परिकृन्तते। हे अक्रूर, एष कृष्ण इति ख्यातः, यो आजभोलि जो कृष्ण नाम विख्यात हुँदैछ नि, प्रख्यात हुँदैछ, यो मेरा लागि मर्यादा नागेर सहर पसेको समुद्र जस्तै हुँदैछ। भोलि मेरो दरबार पनि नडुबाउला भन्न म सक्दिनँ। भलै यति बेला नन्दगोपसुतः, नन्द बाबाको छोरो भएर यो त्यो त्यहाँ बसेको छ, तर त्यसको भित्री रहस्य मैले पत्तो लगाइसकेको छु। त्यो अरू कोही नभएर वसुदेवको सन्तान रहेछ। अब यिनीहरूको खबर लिनुपर्छ, त्यो समयले बताउँछ कसरी लिनुपर्छ, त्यो मलाई थाहा छ। तर पहिलो नम्बर ती दुईटा बालकलाई पनि यहाँसम्म ल्याउने बन्दोबस्त व्यवस्था त मिलाउनु पर्यो। त्यसो हुनाले अब यहाँ मैले देखे मध्येमा अलिकति हिम्मतिलो, साहसिलो, आँटिलो भनेको तिमीलाई म देख्दैछु। जाऊ गएर ती दुवै बालकहरूलाई यहाँ लिएर आऊ। अनि यहाँ ल्याए पछाडि जो जो बन्दोबस्त व्यवस्था मैले गर्नुपर्छ त्यो म तयारी आफ्नो तर्फबाट पुरा पुरा गर्नेछु। अक्रूरजी त बडा प्रसन्न हुनुभयो। के खोज्छस्? त्यस्तै भयो। भगवानको दर्शन गर्न पाउनु एउटा मूर्खको जागिर खाएर कृष्णको दर्शन पाउनु भनेको त अब ईश्वरको दर्शन पाउनलाई त पुराणमा सुनिन्छ, इतिहासमा आउँछन् कि ठुला ठुला तपस्या गर्नुपर्छ, यज्ञ गर्नुपर्छ, व्रत गर्नुपर्छ, अनि कहीँ गएर भगवत दर्शन हुन्छ भनिएको छ। जिन्दगीमा गायत्री जप्न भ्याइया छैन, ड्युटी is duty, होइन? बिहान कहिलेकाहीँ त उठ्न भ्याइँदैन, अलार्म लाएर सुत्नुपर्छ, चाँडै पुग्नुपर्छ अफिस, होइन? दिल्लीमा एक ठाउँमा देखाएको थिएँ म, एक ठाउँ बाटोमा जाँदै गर्दा बिचराको बेहाल, अफिस जाँदाखेरि फ्रन्ट सिटमा टिफिनमा खाना राखेको छ रोटी, अनि जहाँ रेड लाइट आउँछ त्यहाँ गएर दुई गाँस रोटी खाँदैछ, अनि राइट सिग्नल खुल्यो, अगाडि बढ्नु परेको छ। जाम यति भइदिन्छ जहाँ भनेको टाइममा पुगिँदैन, घरमा बसेर आनन्दले खान भ्याइँदैन, हिँड्दैछ खाँदैछ। तर आज भगवानको दर्शन पाइँदैछ भनेपछि यो जन्ममा नसही कुनै न कुनै जन्ममा त मैले त्यो पुण्य कर्म गरेकै हुनुपर्छ, जसको फलस्वरूप आज मैले त्यो सुन्दर मौका पाउँदैछु। मनमा नै बडा प्रसन्न हुनुभयो। तत्काल अक्रूरलाई कंसले विदा गर्यो। अक्रूर गच्छ शीघ्रत्वं तावानय ममाज्ञया सङ्कर्षणं च कृष्णं च द्रष्टुं कौतूहलं हिमे। जति सक्दो चाँडो जाऊ, जति सक्दो चाँडो ल्याऊ, मेरो मनमा एकदम कुतूहलता बढेको छ, कौतूहलता बढेको छ, उत्कण्ठा बढेको छ। तयोरागमने प्रीति परमामत्कृता भवे दृष्ट्वा तु तौ महावीर्यौ तद्विधास्यामि यद्हितौ। मत्कृता प्रीति भवे तयो आगमनम। ती दुईटा केटाहरू उनीहरूलाई मेरो राज्यमा बोलाएर उनीहरूको त्यो चटक देखाएर बडा आनन्दमा लुट्नेछु, मेरा लागि ठिक हुनेछ। जे गर्नुपर्छ त्यो म अहिले पोस्ट गरिहाल्दिनँ, समय आए पछाडि जे उचित हुन्छ त्यति बेला त्यो निर्णय म लिनेछु। तर यति बेला चाहिँ अक्रूर तिमी तत्काल जाऊ। अक्रूर कुरु मे प्रीतिम एताम परम दुर्लभा यदि वा नोपजप्तोसि वसुदेवेन सुव्रत। कसरी हुन्छ? फकाएर हुन्छ, मनाएर हुन्छ, बुझाएर हुन्छ। ती दुवै बालकलाई चाहिँ तिमी यहाँ लिएर आउने काम गर्नु।
तस्मिन्नेव मुहूर्ते तु मथुराया सनिर्ययो प्रीतिमान पुण्डरीकाक्षं द्रष्टुं दानपति स्वयं। त्यति बेलै कंसको आज्ञा पाएर अक्रूर त्यहाँबाट बिदा हुनुभयो। भागवतमा त दुईटा शब्दको उत्तर दिएरै जानुभएको छ र यहाँ त्यो अक्रूरले उत्तर फर्काएको प्रसङ्ग राखिदिएको छैन। अक्रूरले त्यति बेला एउटा बडा मिठो कुरा गर्नुभएको छ कंसलाई, मौकाको फाइदा हैन, मौकामा चौका भन्छ नि। अब यो कंसले अरू बेला सुन्दैन कुरा, मूर्खले उही आफूलाई पर्दा हो नि त, हजुर दाजु आउ यति ल प्लिज हैन, उही अप्ठ्यारो परिकन हो सम्झिने। सहज अवस्थामा त हेलोको रिप्लाई 7 दिन पछाडि आउँछ है भनेर हैन, जहाँ उसलाई पर्छ फोन यताबाट काटे पनि उताबाट रिपिट आएको आइ गर्छ। अक्रूरले भन्नुभएको छ त्यहाँ कंसलाई, मनोरथान करोत्युच्चैर्जनो दैव हतानपि, भागवतको श्लोक हो यो। जनः मनुष्य उच्चै मनोरथान करोति, ठुला ठुला सपना देख्छ। त्यो सपना कस्तो चिज हो भने सोचे जस्तो भइदियो भने त ठिकै छ, खुसी दिएला अरे, तर कहिलेकाहीँ त खुसी खोसी पनि दिन्छ। त्यही सपना जब पुरा भइदिँदैन नि, मान्छे टेन्सनले डिप्रेसनमा जान्छ। एउटा प्लान गरेर करोडौँ लगानी लगाएर थालियो, ओ नक्सा पास भएन भनौँ डोजर पठाइदियो, चकनाचुर सपना भएन त, लोन लिकन लगाएको लागत सब बर्बाद। अब सोचेको चिज पुरा भइदियो भने त ठिक छ, सबैका सपना सधैँ पुरा हुन्छन् भन्ने ग्यारेन्टी यो फेरि छैन। सपना देख्नै नपाउने त होइन, फेरि सपना देख्न स्वतन्त्र। यहाँ बसेर कसका मनमा के सपना आउँदैछन् मलाई के मतलब हैन, मलाई त यही लागेको छ नि, बसेर सुन्दै हुनुहुन्छ पुराण हैन। तर मन हो फेरि यो त भित्रभित्र हिडन भएरै के के र के के गरिराखेको हुन्छ नि त, आफ्नो ड्युटी निभाइराखेको हुन्छ। यहाँ लागिदियो भने त बाँधिन्छ, होइन भने त अघि गएर उहाँ खोलेमा नुन पो हाल्दै हुन्छ त। यहीँ बसी बसी भन्न सकिँदैन। मनोरथान करोत्युच्चैर्जनो दैव हतानपि युज्यते हर्ष शोकाभ्याम। त्यही मनोरथ हो हर्ष दिने, र त्यही मनोरथले कहिलेकाहीँ शोकमा पनि डुबाइदिन्छ महाराज। सो अनुहार पनि हेर्दैछ कतिसम्म झेल्ने हो डोज दबाईको हैन। अब एक त त्यसै कालो, त्यही माथि अब भित्रभित्रै अलिअलि मुरमुरिन थाल्यो, रातो पिरो जब अनुहार देखिन थाल्यो, अक्रूरले विचार गर्नुभयो अब ओभरडोज योभन्दा हुँदैन, झेल्न सक्दैन, यति सुनिदियो यही भाग्य हो। नभए कंस त नमस्कार नफर्काउने हो नि त अरू बेला त, कसैले नमस्कार सरासर गएर चाहिँ चेयरमा बस्ने हो। उसलाई पर्या थियो र यतिसम्म सुनिदियो। अक्रूर त्यो त्यहाँबाट बिदा हुनुभयो, निस्किनुभयो, जानुभयो। त्यति बेला कंसलाई अन्धक नाम गरेका विशिष्ट व्यक्ति उहाँले पनि सम्झाएको छ। जब अक्रूरलाई उसले पठायो, उसको मनको षड्यन्त्र यस्तो यस्तो रहेछ, म कसैलाई छोड्दिनँ, वसुदेवलाई पनि बाँकी राख्दिनँ, मेरा पिता भनाउँदा ये उग्रसेन, आखिरी म यिनको छोरो होइन रहेछु, उग्रसेनको छोरो होइन रहेछ। अहिले त्यहाँपरतिर अलि अगाडि गएर त्यो हात्तीको माउतीले सोधिया छ तपाईँ कसको छोरो भनेर, त्यति बेला परिचय दिन्छ कंसले नि, म यिनलाई पनि बाँकी राख्दिनँ, सब यहाँ षड्यन्त्र मलाई गरेर रहेछन् चारतिरबाट। अब त्यो दिन आउँदैछ। अन्धकले उभिएर त्यहाँ कंसको यो अतिशयोक्तिको विरोध गरिरहेको छ। स्वाइन कंस, तिम्रा मुखबाट यी शब्द सुहाउँदैन। अश्लाघ्यो मे मतः पुत्र तवायं वाक्पति श्रम अयोक्तो गर्हितः सद्भिर्बान्धवेषु विशेषतः। विशेष गरेर तिमी जो बोल्दैछौ नि यहाँ, यो बन्धु बान्धवमा पच्ने कुरो होइन कंस। तिम्रा लागि कसैले यति भनिदियोस् त के हुँदो रहेछ? भित्र उम्लिन्छ कि उम्लिँदैन? यसलाई पनि छोड्दिन, त्यसलाई पनि छोड्दिन, उसलाई पनि बाँकी राख्दिन। तिम्रो नाम त्यहाँ राखेर हेर त कसैले त्यो भनिदियो भने के गर्छौ? असाधु। म तिम्रो यो उक्तिमा सहमत छुइनँ। यो त बन्धु बान्धवहरूबाट सबैले तिम्रो निन्दा गर्छन्, भोलि यो कुरा बाहिर भाइरल भयो भने। आजसम्म जो हाम्रो बन्धु भन्दैछन् तिमी बाइकटमा पर्छौ फेरि। यति कुरा होस राख्नु। अयादवो यदि भवान् श्रेणु तावद् यदुच्यते न हि त्वां यादवं वीरं बलात् कुर्वन्ति यादवा। ठिक छ, तिमी जो भन्दैछौ म यो यदुवंशभित्र पर्दिन, म त छुट्टै हुँ, दुर्दम नाम गरेको दैत्यको छोरो हो भनेको छ। जङ्गलमा गएर उग्रसेनको रूप, त्यो उसकी आमा वनविहार गर्न गएको अवस्थामा त्यो दैत्यले यो कसकी श्रीमती कसकी छोरी रहेछ पत्तो लगायो, यो उग्रसेनकी श्रीमती रहेछ भनेपछि उसले नक्कली उग्रसेनको रूप बनाएर गएर चाहिँ उनलाई छलपूर्वक उनको पतिव्रता धर्म भ्रष्ट गरेर जन्मिएको यो बालक रहेछ नि त कंस। यता यो उग्रसेन पछि उसले उनलाई श्राप दिएको छ। जब ती नारीले यो कुरा थाहा पाइन् कि मेरो सतीत्व जसले अहिले भङ्ग गर्यो त्यो मेरो वास्तविक श्रीमान होइन भन्ने कुरा जब थाहा पायो त्यति बेला उनलाई श्राप दिएको छ कि तेरो विनाश हुनेछ, यसरी यसरी त मर्नुपर्नेछ भन्ने अनेक कुरा त्यहाँ आउँछ। तर एउटा श्रेष्ठ व्यक्ति भइसके पछाडि समाजको सम्मानित पदमा बसेर यसरी खुलेआम म फलानालाई पनि छोड्दिनँ, त्यसलाई पनि ठिक लाउँछु, त्यसलाई पनि म तल लाउँछु, यो भाषण त राम्रो होइन। यो कुनै एङ्गलले पनि उचित होइन। तिमी ठिक छ, आफूले आफूलाई यदुवंशी मान्न त नमान, तिमीलाई के जबरजस्ती ल्याएर टोपी लगाइदिएको छ त्यो यदुवंशी लेखेको तिम्रो इच्छा हो। आफूले आफूलाई दाहाल भन कि पोखरेल भन, कसैले जबरजस्ती तैँले यही भन्नुपर्छ, भण्डारी भण्डारी नै लेख्नुपर्छ भन्छ, जो आफ्नो मान्छौ त्यो लेख। तर अब एकपल्ट छाप लागेपछि चाहिँ त्यो फेर्न फेरि पछि गएर ए जालसादी भन्ने कुरा आउँछ। केही न केही यसले गडबडी गर्दैछन्, थरी फेरो नाम फेरो भन्ने कुरा आउँछ। तिम्रो टाउको हो, टोपी लगाऊ कि नलाऊ कि कपाल पाल कि काट, त्यो त तिम्रो टाउको हो, तिम्रो जिम्मा हो। तर भोजो वा यादवो वासी कंसो वासी यथा तथा, तिमी भोजवंशी आफूलाई भनौ कि यदुवंशी आफूलाई भनौ कि आफूलाई कंस नामले चिनाऊ कि अथवा अर्कै नामले चिनाऊ कि, त्यो तिम्रो इच्छा। सहजम ते शिरस्तात जटी मुन्डो पिबा भव, ते शिरः तिम्रो शिर हो, जटी वा मुन्डी तिम्रो इच्छा हो, जटा राख कि कपाल खौर। तर एउटा कुरा याद राख्नु के भन्दा, अकर्तव्यम यदि कृतम वसुदेवेन पुत्रजम किमर्थम उग्रसेन शिशुस्त्वं न विनाशित। त्यो वसुदेवले आफ्नो छोरो जगाएर के अरे बचाएर नचाहिँदो काम गर्यो जस्तो तिमीलाई अहिले लाग्छ भने नि, आखिरी त्यसैले गर्दा होइन कि वसुदेवलाई म छोड्दिनँ, देवकीलाई पनि म बाँकी राख्दिनँ, त्यही कारणले हो नि उनले आफ्नो छोरो बचायो। होइन अगाडि उभिएर हेर त, तिमीलाई पनि तिम्रा बाउले यो त राक्षसको रहेछ भनेर उति बेला फ्याँकिदिया भए यो कुरै आउँदैन थियो, कंसै यहाँसम्म यत्रो हुर्किँदैन थियो, कुन चिलगिद्धले लान्थ्यो कि स्याल बाघले भेट्थ्यो, जङ्गलको कुरा थियो। आफूलाई उभ्याउन त्यहाँ अर्कालाई हेर्नुभन्दा के भन्छ नि, आफ्नो आङको के देखिँदैन अर्काको के देखिन्छ भन्छ, हाम्रो नेपालीमा आउँछ होइन, समाजमा एउटा भनाइ छ। पुम नामो नरकात् पुत्रो यस्मात् त्राता पितृंस्तदा तस्मात् ब्रुवन्ति पुत्रेति पुत्रम धर्मविदो जना। तिमी पुत्र भएर पनि पुत्र बन्न जानेनौ।
साँच्चै पुत्र भनेको त के हो भन्दा आफ्ना पूर्वजहरूलाई पुम नाम गरेको नरकबाट तार्नको लागि जन्मिएको पुत्र हो। तर बाउलाई नि म ठेगान लाउँछु भन्दैछौ, तिमीलाई अब के भन्नु? कसैको पुत्र भन्नु कि मलमूत्र भन्नु कि हैन? काम लाग्नेले त यस्तो भन्दैन। अन्धकले धेरै कुरा सम्झाउनु भयो, तर के गर्नु, त्यो केमो सेमोसम्म झेल्नेलाई उपचारको प्रोसेस गर्नु त सुहाउँछ, अब लास्ट स्टेज पुगेकालाई त अब त्यो केमो पनि झेल्दैन, काम लाग्दैन। यहाँ यो यसलाई ठिक बनाउँछु भन्नु र त्यसलाई निको बनाउँछु भन्नु उस्तै उस्तै हो। केही बोलेन कंस, उत्तर दिएन, चुप लाग्यो, सरक्क उठ्यो, दोपट्टा सम्हाल्यो, हिँड्यो, चप्पल पड्काउँदै नि भित्र ओछ्यानतिर छोडिदिए। सबै सभा त्यसै विघटन भयो, समय बितेर गयो। केसी नाम गरेको दैत्य घोडाको रूप धारण गरेर ब्रजमा गएको थियो। बीचमा भगवान श्री कृष्णले त्यसको उद्धार गरिदिनु भयो। समयमा अक्रूरजी पुग्नुभयो। दिव्य भव्य ब्रजमा अक्रूरजीको स्वागत सम्मान भयो, प्रेम मिल्यो। भगवान श्री कृष्णले खुलेर अक्रूरको सम्मान गर्नुभएको छ। अनि विविध मथुराका कुराहरू जानकारी गराएर कृष्ण र बलराम दुवैलाई भनिन्छ धनुष यज्ञ मेलाको महानामा ब्रजबाट लिएर गएका हुन् अक्रूरले भन्ने चर्चा आउँछ। अब यहाँ पनि प्रसङ्ग हरिवंशमा त त्यत्रो लामो छैन, तर भागवतमा अलिक विस्तार छ। त्यहाँ फेरि गोपीहरूले बाटो रोक्न खोजेका छ, छेक्न खोजेका छ, नजाउन् भनेर रातभरि मिटिङ बसेका छन्, यशोदाको संवाद छ। जे होस् यति बुझौँ, अक्रूरजीद्वारा कृष्ण बलदेव मथुरा ल्याइयो। बीचमा अलिकति अक्रूरजीको मन दुखेको थियो त्यो ब्रजवासीहरूको कृष्णप्रतिको लगाव प्रेमलाई देखेर। तर कालिन्दी यमुनाको जलभित्र विचित्र आफ्नो दिव्य स्वरूप शेषनागले घेरिएको दिव्य विभूतिहरूका साथमा अक्रूरजीलाई भगवान श्री कृष्णले दर्शन दिनुभयो, जसले आश्चर्यचकित भए अक्रूर आएर दिव्य स्तुति प्रार्थना गरे। कृष्ण बलदेवलाई लिएर मथुरा पुर्याइयो। समयमा मथुरा जहाँ कृष्ण बलदेव भित्र प्रवेश गर्नुभयो, सम्पूर्ण मथुरा नरनारीहरूद्वारा दिव्य भव्य स्वागत सम्मान कृष्णको भयो। अरे ए हल्ला मचियो मथुरामा नि, भाइरल भयो फेरि। ए कोही भन्छन् पुतनालाई पछार्ने त्यो फुच्चे आएको छ, कोही भन्छन् नागका टाउकामा पो नाच्थ्यो अरे त, यो कहाँ सानो थिनु हो र, कालियाका टाउकामा नाच्यो। ए कसैले भन्छन् धेनुकासुरलाई पछार्ने पनि ती हिँड्दैछ अरे भन्छन्, कोही के भन्छन्। हेर्दा हेर्दै हेर्दा हेर्दै पुरा मथुराका राजमार्ग तल पैदल हिँड्ने बाटो छैन अरे, उभिएर देखिँदैन अरे, भिड यति भयो। कोही बाहिर छतमा चढेका छन्, बरन्डामा उभिएर हेर्दैछन्, कोही अलगा रुखको सहारा लिएर माथि चढेका छन्, त्यहाँबाट नजारा लिँदैछन्, जुम गरेर निहार्दैछन्। माथिबाट पुष्प वर्षा गयो, सुमन, यानि कि आफ्नो मन कृष्णलाई चढाए, सुन्दर मन। त्यहाँ एउटा गोपालले कन्हैया कृष्णलाई भनेछ, कृष्ण होइन, म त मथुरा पहिलोचोटि आउँदैछु, फर्स्ट टाइम, आजभन्दा पहिला उयो सुनिया हो, आएको त म होइन, तिमी पहिले कहिले आएको हो? भगवान्ले भन्नुभयो मिटु, होइन त म पनि त्यस्तै हो, मेरो पनि फर्स्ट टुर, पहिलो यात्रा हो। त्यही त, तिमी पहिलोचोटि आयौ, म पहिलोचोटि आउँदैछु, तर यहाँ हेर त स्वागत हाम्रो, यहाँ त पुरै सांसदै जितेर आए जस्तो स्वागत हुँदैछ नि त। ए वरिपरिबाट फुल वर्षाउँदैछन्, हिँड्न पाइया छैन, ठेलमठेल यसो यसो गर्दै हामीलाई नि हेर्दैछन्, मानौ माथिबाट झरेका एलियन जस्तै नि, कहिल्यै नदेखिया जस्तो। भगवान्ले भन्नुभयो तिमीलाई एउटा कुरा थाहा नै छैन। के कुरा? यहाँका जो राजा हुन् नि कंस, अनि त्यो त मेरो टिको लाउन जाने घरै थिए, यो साखे पर्नेमा झर्ने होइन, साखे हो। अनि यत्रो ठुलो भोजपति राजा कंसको भान्जो आउँदैछ भनेपछि हल्का फुल्का भिड त बन्छै बन्छ होइन, स्वागत सम्मान त हुन्छ। राम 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 राम, ए कन्हैया, यो कुरा तिमीले हिँड्नुभन्दा पहिले भनिदिया भए, त्यो टिकटिके बुट्टे सर्ट लाएर आइन्थ्यो पोहोर दसैँमा सिलाएको नयाँ, मेला बजार हेर्न जाने भन्यो, धुलो हुन्छ, नयाँ लुगा मैलिन्छन् भन्ने डरले अब पहिले पहिले अब त्यो कोलाको पात डढाएर खरानीमा धुने मेहनत पर्थ्यो नि हैन, मैलिन्छन् नयाँ लुगा बिग्रिन्छन् भनेर उहाँ पट्याइवरी सिराने मुनि आइरन हाल्न राखेर घाँस काट्न जाँदा लाउने दौरा लाएर आइयो खाँडीको। यहाँ अर्कै रङले टालेको छ, हात उठाउन पाइँदैन, फेरि त्यहाँ फेरि झ्याल खुल्छ हैन, अप्ठ्यारो परिस्थिति छ, सिलाउन पनि भ्याइया थिएन। भित्र ठुला राजाको भान्जाहरू अरे यस्ता थाङ्ने लुगा लाएर आयो भने बेइज्जत हुँदैन। अब अलि ठुला बडाले लाएर आउँदा पो फेसन हुन्छ हैन, अलि साधारणले लायो भने त फेरि टेन्सन हुन्छ नि त। अलि ठुला बडाले लायो भने फेसन। भगवान्ले भन्नुभयो अब मेरा मावली गाउँमा छौ, टेन्सन के गर्छौ, म छु नि हौ, जे चाहिन्छ यहाँ म छु नि। अब तिमीहरूलाई म मेरा मावली गाउँमा आएर पनि त्यस्तो कुरा गर्दै हुनुहुन्थ्यो, यतिकैमा त अगाडिबाट आउँदै रहेछन् धोबी नि कंसका पोका बोकीहरू। कन्हैयाले परेबाट मामा नमस्कार, भिडभाड टनाटन कराउनै पर्यो। धोबीले पनि त्यो फुटेको बटुका जस्ता आँखा पारेर हेर्न थाल्यो, कसको भान्जो हराएछ यहाँ त भिडमा, चिन्नु भएन? सेल्फी खिच्ने जस्तो ओठ बनाएछ। अरे मामा, महाराज कंसको भान्जो भोजपति कंस। अनि त्यो हजुरको कार्डमा मन्त्रालय त त्यही हाम्रै देखिँदैछ त मामाको, हजुर पनि त्यही मन्त्र के अरे राजदरबारको कर्मचारी देखाउँदैछ। अनि मामाको राजदरबारमा काम गर्ने कर्मचारी मामा भएन त? ए अब त्यो हावा गएको टायर जस्तो भयो। अब चिन्जान भयो नि मामा। हेर्नु न मेरा साथीहरू हतार हतारमा लुगा अलि त्यस्तै लाएर आएछन्, हजुरका टाउकामा पोको जो देखिँदैछ पक्कै यी मामाका हुन् हैन? मामालाई के कमी, घन्टै पछि ड्रेस बदल्छु भने पनि पुगेकै हुन्छ। प्लेनमा चढ्दा एउटा ड्रेस हुन्छ, ओर्लिँदा अर्कै हुन्छ, हो नि त। एउटा मिटर अलि ठुला ठुला बिहे पार्टीतिर हेर्नुपर्छ, गेटअप ड्रेसअप छुट्टै आउँछन्, अनि त्यहाँबाट एउटा गीतमा नाच्ने ओर्ने, फोटो खिच्ने, टिकटक बनाउने, रिल बनाउने हुन्छ, त्यहाँबाट अनि भिड हराउँछ, चिया पिउन गयो होला भनौँ, लगभग 1.5-2 घन्टा पछाडि अर्कै गेटअप ड्रेसअपमा आउँछ भिड नि। त्यो एक रातमा लगभग 5-7 पल्ट ड्रेस चेन्ज हुन्छ। त्यो हुनेलाई के कमी छ हैन? यसो एउटा एउटा दिँदैमा केही जाँदैन मामा, यहाँ फेरि त्यत्रो टाइम पनि छैन, यहाँ अल्मलिने फेरि कुरो खुस्किहाल्छ, 4 बजेपछि त बिग्रिहाल्छ कुरो, गाई दुहुन ढिलो हुन्छ, थन्किनु पनि पऱ्यो नि त, गएर रात्रि विश्राम पनि गर्नु पऱ्यो, एउटा एउटा दिइहाल्नु। अब त उसले के के भन्यो भन्यो, गोठालाहरू जिन्दगीभरि गोबर सोरेर बितो जिन्दगी, तिमीहरूका बाबुबाजाले यस्ता लुगा लगाएका थिए, सपना देख्छौ राजा महाराजाका लुगा लाउने। भगवान भन्नुहुन्छ मनमनमा आफू चाहिँ मामा भनो के भनो हजुर भनेर हात जोडेर बोलो, गोठाला र गोबर सोर्ने हात भन्छन् त यी मामा त। अलिकति गोबर सोरेका हातको स्वाद नचखाइ भएन। अगाडि बढेर जो उफ्रेर मामाको काँधमा एक भन्दा लाउनु परेन अरे, फेरि एकैचोटिमा फर्सी त्यो उछिटिए जस्तो नि, त्यो भेट्नु चुडिएर आफै झर्छ नि त्यो कुहिएको फर्सी, त्यसरी उछिटिए। अब त एउटाको उछिटिने बित्तिकै त अब वरिपरि सबै भागिहाले। हे भगवान, होइन यो फुच्चेको हात हो कि तलवार? एकैचोटिमा उछिटिआयो। अघिसम्म थिचेर मिचौलाजी गर्दै आएको भिड आफै पर पर सरेछ, ब्याक ब्याक ब्याक, छोयो कि गयो, यहाँ त डेन्जर पो रहेछ त। भगवान्ले भन्नुभयो साथी हो, सिधा औँलाले यदि आउँदैन घिउ भने ज्वाइँले सिकाएको छ नि पुन्युको नाक्लो तताउन, बेला बेला त्यो पनि गर्नुपर्छ। लु लगाऊ तिमीहरूलाई जो मनपर्छ। आखिर यहाँ मेरो मामाको भने मेरो पनि त अधिकार भन्छ नि हौ, यी कर्मचारीहरूले मलाई गनेनन्, त्यो आफ्नो ठाउँमा छ, अब त म पो हुँ त। ब्रजवासी बडा प्रसन्न चढेर फुकाए पोका, आहा, रङ्गी बिरङ्गी नयाँ नयाँ चम्किला लुगा नयाँ लाउन पाउने परियो भनेर पुराना झाटझुट फाँडफुँड च्यातचुत पारे फ्याँकी त हाले। अब नयाँ निकालेर कलर वाइज जसलाई जो राम्रो लाग्यो त्यो लगाए। कहाँ त्यो 15 फुटे कंसको नापका लुगा, कहाँ बिचरा 4-4.5 फुटे बालक, हैन? माथिको लाउँदा तलसम्म लाउनै नपर्ने, हैन? जुत्ता चप्पल पनि नचाहिने, त्यो विदेशी बेहुलीका जस्ता नि। बेहुली निस्किएर पर आँपगाछी पुगिसक्यो, लुगा यहाँ लिएर यहाँबाट हिँड्दै हुन्छ नि 5-7 जना बोकेर, हो त्यस्तै भइदियो क्या हालत। अब हिँड्न खोज्छन्, हिँड्न सक्दैनन्। अब फेरौँ न त आफ्नै लगाउँ भन्दा च्यातचुत पारियो अघि छैन। कि त कुम्भ नुहाउनु गएको भन्नु पर्यो, त्यसै हिँड्नु पर्यो, हैन? अब मावली गाउँ आइएको छ, त्यो पनि नसुहाउला, के गर्ने त, जसो तसो बाध्यता, कचाकुचुक पोको पारेर यसरी यहाँ च्यापेर हिँड्थे। त्यही बाटोमा पर्दो रहेछ फेरि दर्जीको दोकान नि, न्यू फेसन डिजाइनर। सो चिया पिउँदै रहेछ कुर्सीमा बसेर हेर्छ, छक्क पर्छ, होइन? नयाँ फेसन सहर बजारमा भित्र्याउने त म थिएँ, यहाँ त बिजनेसमा कोही टक्कर दिने आए जस्तो छ। नयाँ मैले नि नदेखेको फेसन आयो सहरमा, फेरि सबै के यसो गरेर हिँडेको छ। जब नजिक आए डराउँदै डराउँदै गयो, सरकार होइन यो हजुरहरूको यो एउटा रहर हो कि बाध्यता हो कि यो कुनै तपाईँहरूको जातीय पोसाक हो कि, डाइरेक्ट बोल्न पनि अप्ठ्यारो हुन्छ नि त, के हो के हो नि। भगवान्ले भन्नुभएछ तिमीलाई के लाग्यो, को हो तिमी? सरकार म दर्जी हुँ। ए भनेपछि आफ्नै फिल्डको कुरा ल्यायो। तिमीलाई के लाग्यो त यो देख्दा? मलाई त यस्तो लाग्यो, बाध्यता जस्तो लाग्यो। यदि हजुरले अनुमति दिएदेखि नि आज मेरा वर्कर पनि फ्री छन्, म पनि खाली छु, धेरैभन्दा धेरै आधी घन्टाको समय लिन्छु, एकदम फिटिङको बनाइदिन्छु। भगवान्ले भन्नुभयो आधी घन्टा चाहिँ होइन, मसँग जम्मा जम्मी 5 मिनटको टाइम रहेछ 4 बज्न, त्यति बेरमा गऱ्यौ भने ठिक छ भनेको सरकार, बरु म बिजुलीबाटै मेसिन चलाउँछु गरिदिन्छु भनेछ। लौ न त भनेर भित्र बस्नुभयो। सबैका कपडा हेर्दा हेर्दै अब नाप लिएर फिटिङका बनाइदियो दर्जीले। ब्रजवासी बडा आनन्दित बन्नुभयो, खुसी बन्नुभयो। जहाँ ब्रजवासी गोपालहरू प्रसन्न हुनुभयो, भगवान पनि प्रसन्न हुनुभयो। दर्जी तिमीले त मेरा भक्तलाई खुसी बनायो, भन तिमीलाई के दिउँ? दर्जीले दिमागको बत्ती जलायो। अघि धोबीले के भेट्यो त्यो देखेकै हो, हैन? एकभन्दा थप्नु परेन। अब यहाँ मैले के तलमाथि कुरा गरेँ भने छोरो पनि मलेसियाबाट आएको छैन, श्रीमती एक्लै छे, अस्तिका दिन 2 लाख भल्ल प्याजमा लगाएको छ, हैन? अप्ठ्यारो अवस्था आउँछ नि त। हात जोडेछ उसले, सबैतिरबाट हिसाब किताब गरेर रिजल्ट निकालेछ, सरकार मलाई केही चाहिएन, आखिरी हजुरले काम लगाएको होइन, मैले काम खोज्या हो, हजुरको आशीर्वाद पाए मलाई पुग्छ। भगवान्ले पनि आशीर्वाद दिनुभएछ, ल ठिक छ, खुब फल्नेछौ फुल्नेछौ, मेरो आशीर्वाद छ। आशीर्वाद लागेको छ भगवान्को, हैन? सहर बजारतिर 700 को ब्लाउजको पिस, सिलाइ 3500, हैन? भगवानको आशीर्वाद कृपा हो। दर्जीलाई कृपा गर्नुभयो, सुदामा नाम गरेको मालीलाई कृपा गर्नुभयो, कुब्जालाई कृपा गर्नुभयो, चन्दन लगाउनु भयो, माला लगाउनु भयो, कपडा पनि भए, अब सबै कुरा भए भनेपछि अब मामाको पनि यसो अलार्मको स्विच थिचेर जाउँ न त भनेर जानुभएछ उता जहाँ धनुष राखिएको थियो, विशाल धनुष सुरक्षित, परशुरामद्वारा दिएको धनुष थियो यो कंसलाई। अनि भनिएको थियो, हेर कंस, यो धनुष नसम्झिनु यसलाई, यो भनेको तिम्रो जिन्दगीको वारेन्टी कार्ड, हर कसैले यो धनुष तोड्न सक्दैन, जसले तोड्छ त्यसले छोड्न सक्दैन, तिमीलाई यति कुरा बुझ्नु।
त्यो दिनदेखि कंसले एकदम चारैतिरबाट सुरक्षा घेराभित्र बनाएर राखेको त्यो धनुष आज भगवान श्री कृष्ण र बलरामजी त्यहाँ गएर बलरामजीको अनुमति लिएर भगवान श्री कृष्णले त्यो विशाल धनुष हेर्दा हेर्दै दुई टुक्रा बनाइदिनु भएछ। करेण वामेन सलिल मुद्रितम सज्जम च कृत्वा निमिषेण पश्यताम भन्नुहुन्छ। दाहिने हात पनि लाउनु परेन, करेण वामेन सलिल मुद्रितम एकदमसँग उठाउनु भयो, जबकि सयौं योद्धा वीर पुरुषहरूले उठाउन नसक्ने धनुष थियो अरे त्यो। तर कति बेर लाग्यो अरे भगवान्लाई भन्दा निमिषेण, आँखा झिमिक धनुष भाँचियो, मिनी भूकम्प गएछ। मथुरा एकपल्ट हल्लियो अरे त्यो धनुष टङ्कारले नि त्यो भाँचिँदाखेरि शब्द भएर। अब सबै कंसका ती योद्धाहरू चारतिरबाट घेराबन्दी गरेर उफ्रिन थाले, भाग्न नपाओस् यसलाई घेराबन्दी हाल, पर परै कराउँछन्। छेउमा जाने हिम्मत कसैको छैन, किन छोयो कि गयो। बलरामले भन्नुभएछ कन्हैया एउटा टुक्रो यता फ्याँकिहाल, चाँडो गर, ढिलो भइसक्यो। कंसका धनुषका दुई टुक्रा, कंसका सैनिकको ढाड साह्रै मजाले आज मसाज भयो हैन। अब कति त त्यहीँबाट बुढीगङ्गातिर जाने भए विदै भएर, जो कोही बचे त्यहाँबाट गएर सूचनासम्म चाहिँ कंसलाई पुर्याए। बिचरा कंस आज रातभरि सुतेनछ, दुईटा तिनटा गोली खायो अरे राति उठेर पनि, निद्रा आउँदैन। ए टेन्सन त्यसै दिमाग घुम्छ, के गरौँ कसो गरौँ। उठेर जान्छ, मुखमा पानी छ्याप्छ, यसो आउँछ भित्तामा आफ्नो छाया देख्छ, छायामा ज्यान छ टाउको छैन। अनि कृष्ण त्यो कालो छाया भनेपछि फेरि ऐना अगाडि उभिँदा पनि तर्सिन थाल्यो अरे, किन ऊ पनि अलिकति ब्ल्याक कलरकै थियो हैन, कालो कृष्ण भनेपछि त नि आफैसँग पनि डराउन थाल्यो, बा यतै पो आएर मिसियो कि टाँसियो कि भनेर नि। मनोरोगी भयो, अब टेन्सनमा आयो, डिप्रेसनतिर जान थाल्यो। जसो तसो निदाउँछ, अब अति भएपछि त एक झप्को त लिन्छ नि त। निदाउने बित्तिकै फेरि सपना यस्तो देख्छ, शरीरमा कपडा छैन, तोरीको तेल लगाएको छ, राँगामा चढेर जाँदैछ इटरी बजारतिर नि ओह्रालो दक्षिणतिर, आत्तिएर बिउजिन्छ, मुख सुक्या छ, पानी पिउँछ शान्ति हुँदैन। जसो तसो जसो तसो रात बितायो। भोलिपल्ट रङ्गशाला सजाइएको थियो, द्वारमा कुवलया पीड नाम गरेको हात्ती बाँधिएको थियो, अनि ड्राइभरलाई माउतेलाई अराइएको थियो। ती दुई भाइ भित्र छिर्न नपाउन्, तर उसको सपना सपनै रह्यो। हात्ती सहित ड्राइभरको उद्धार गरिदिनु भयो भगवान्ले। खेल खेलमा धेरै बेर लाग्दै लागेन। भित्र गएर चाँडुर मुष्टिक सल तोसल कुट जे जे आए आउँदै गए जाँदै गए, बिदा भगवान्ले सबैलाई गरिदिनु भयो। र अन्ततोगत्वा भगवान श्री कृष्णले त्यो अपराधी सोच बोकेको भोजपति हुँ भन्ने कंसको त्यो अभिमान घमण्ड सहित कंसलाई माथि उच्च रङ्गमञ्चबाट तल झार्नुभयो। करोडौँ ब्रह्माण्डको भार आफूमा लिएर त्यहाँ माथि घाम फालेर कंसको पनि आज भगवानले उद्धार गरिदिनु भयो। कंसमर्दन भगवानको। अब यो जयले नि कुरो बुझ्दा भए भन्नु पर्यो होइन, अब योभन्दा परतिर चाहिँ नगए भन्ने खालको कुरो आयो। कंस मरिहाल्यो होइन, अब भनेको मथुरामा शान्ति आउँछ। अब कंसलाई जिउँदै छोडेर चाहिँ आरती गरौँ न त भन्दा भरे राति अब त्यसै बादल मडारिँदैछन्, के हुने हो कसो हुने डर पनि, अनि त्यही माथि आज इन्द्रको पनि अलिकति के के जाति गरेको, त्यही भएर भरिसके यी नराम्रा चिजहरूलाई चाहिँ बिदा गरेर विश्राम लिने ध्येयले समास योग गर्दै अगाडि बढियो। आउनुहोस्, अब मथुरामा उत्सव भयो, हामी पनि एउटा मिठो भक्ति भजनमा रमाउनेछौँ अनि गोवर्धन भगवानको पूजा गर्दै गर्दै हामी पनि आजको यो दिवाकालीन सत्रलाई विश्राम गरेर आरती गर्नेछौँ। भरे सन्ध्या सत्रमा पुनः उपस्थित रहेर मिठो महात्म्यको चर्चा यहाँ आनन्दित बन्नेछौँ, सुन्नेछौँ। भक्त र भगवानको आजको आनन्दको हरिवंश पुराणको।